यतिखेर हाम्रो बीचमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल जोडिनु भएको छ। जनताले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा यहाँलाई म स्वागत गर्न चाहन्छु। पूर्व प्रधानमन्त्रीज्यू नमस्कार।
नमस्कार नमस्कार।
यति बेला देशको अवस्था निर्वाचनमय भएको छ। तपाईँ पनि रौतहट क्षेत्र नम्बर 1 बाट निर्वाचनमा फेरि होमिनु भएको छ। रौतहट पुगिसक्नुभयो, के छ त्यहाँका जनताको अवस्था, के भन्छन् यो पाला,
हजुर हजुर, म रौतहट पुगिसकेको छु।
के भन्छन् रौतहट एकका जनता माधव कुमार नेपालजीलाई यतिखेर चाहिँ किन विजय गराउने तपाईँलाई?
हजुर हजुर, किनभने माधव कुमार नेपाल रौतहटको सन्तान हो। रौतहटको म ठान्दछु। मेरो भूमिका रौतहट जनताको सेवाको लागि समर्पित भएको हुनाले पनि हो। रौतहटको विकास निर्माणको कामलाई अघि बढाउनका लागि पनि मेरो जनताले आवश्यकता महसुस गरेका छन् भन्ने मलाई लाग्दछ। त्यसो हुनाले जनताले मलाई माया गर्दछन् र मैले पनि जनताको सेवा गर्ने गर्दछु।
एउटा कुरा छ क्या यतिखेर माधव कुमार नेपालज्यू, तपाईँ पटक पटक होइन यो सत्तारोहण गर्नुभएको छ, राज्य सत्ता शासकीय स्वरूपमा बसेर काम गर्नुभएको छ, तपाईँ पूर्व प्रधानमन्त्री पनि हो। भाद्र 23 र 24 को जेनजी विद्रोहपछि माहौल अलिकति फरक भएको छ। यद्यपि तपाईँहरूले पनि 16-17 घटक मिलाएर नेपाली कम्युनिस्ट पार्टीको निर्माण गर्नुभएको छ। पहिलाको जस्तो सजिलो छ निर्वाचन जित्न, विजयी हुन, निर्वाचनमा होमिन, एक्लै एक्लै सिङ्गल सिङ्गल भिड्नु भएको छ, कस्तो छ अवस्था?
अब हेर्नुहोस्, जेनजीहरूले उठाएका मागहरू तीनवटा माग थिए। एउटा सुशासनको माग, दोस्रो भ्रष्टाचारको अन्त्यको माग, तेस्रो भनेको सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हटाउनु पर्ने माग। ती मागहरूमध्ये सुशासन र भ्रष्टाचारको विषय, रोजगारी र आर्थिक सम्बन्धीको विषय लिकन हामीले मेचीदेखि महाकालीसम्म 2080 सालमा नै एउटा अभियान चलाएका थियौँ। सिङ्गो देशमा एउटा जागरण पैदा गर्ने काम गरेका थियौँ। जनतालाई हामीले जागृत गरेका थियौँ र भनेका थियौँ, सरकार खबरदार, जनताहरू तपाईँहरूको यो बेथितिका विरुद्धमा उभिएका छन्, यो देशमा सुशासन चाहन्छन्, रोजगारी चाहन्छन्, उत्पादनमा वृद्धि चाहन्छन्, जनताको जीवन स्तर माथि उठेको देख्न चाहन्छन्, समाजका विकृति विसङ्गतिहरू अन्त्य भएको देख्न चाहन्छन्। यी कुराहरू भएनन् भने राज्यको कुनै अर्थ छैन, राज्यमा राज्य सञ्चालन गर्ने व्यक्तिहरूको पनि कुनै काम छैन। त्यसो हुनाले आवाज उठाउने काम हामीले जनताको माझमा पनि गरेका छौँ, संसदमा पनि गरेका छौँ र सरकारमा भएको बेलामा जनताका कतिपय इस्युहरू एक एक इस्युको चर्चा गर्ने हो भने त्यो गर्न सकिन्छ। कागज साक्षी छ, व्यवहार साक्षी छ, काम साक्षी छ। यस अर्थमा पनि सक्दो काम गरिएको छ। तर यदि समय नै तपाईँले कम दिनुहुन्छ भने धेरै काम गर्न सकिँदैन। समय धेरै दिनुहुन्छ भने काम सम्पन्न गरेर देखाउन सकिन्छ। सम्पन्न गरेर देखाउने काम कतिपय गरिएको पनि छ।
पूर्व प्रधानमन्त्रीज्यू, तपाईँलाई भनिन्छ सुशासनयुक्त नेता हो, प्रष्ट विचार राख्छ होइन, लोभ पाप त्यस्तो गर्दैन माधव कुमार नेपालले भनेर धेरै पटक चाहिँ चर्चा परिचर्चा हुन्छ। तर आज तपाईँमाथि नै विभिन्न किसिमका आरोप लागे, विभिन्न किसिमका अभियोगहरू लागे। अस्ति उम्मेदवारी दर्ता गराउँदै गर्दा पनि उजुरीसम्म दर्ता भए। के भन्नुहुन्छ यसमा, के छ टिप्पणी तपाईँको?
त्यसबारेमा त क्लियर छ। योग गुरु रामदेव बालकृष्ण आचार्य नेपाली जनताको छोरो, उनीहरूले नेपालमा आयुर्वेद क्याम्पस, आयुर्वेद कलेज अनि त्यसपछि आयुर्वेद के हस्पिटल निर्माण गरेको पनि थाहा छ होला। तिनै कुराहरूको निम्ति, वृद्धाश्रमको निम्ति, अनाथ बालकहरूको निम्ति, योग शिविरहरूको निम्ति, जडीबुटी उत्पादन गर्नका निम्ति उनीहरूले नेपालमा लगानी गर्ने, नेपाली जनतालाई रोजगारी उपलब्ध गराउने, उनीहरूको स्वास्थ्यको राम्रो प्रबन्ध गर्नका लागि आफ्नै पैसा लगाएर हामी यहाँ चाहिँ आउन चाहन्छौँ भन्दाखेरि नेपालका सबै नेता र जनताले पनि स्वागत गरेका हुन् र सरकारले एक नयाँ पैसा उहाँहरूलाई दिएको छैन, कुनै सुविधा पनि विशेष सुविधा अलग सुविधा दिएको छैन, खालि खरिद गर्न मात्रै अनुमति दिएको छ र खरिद गर्ने काम पनि आफ्नै पैसाले उहाँहरूले गर्नुभएको छ। त्यसो हुनाले यो सबै कुराहरूमा चाहिँ कुनै दम छैन, कुनै सत्य छैन। कागज प्रमाणहरू त्यसको साक्षी छन्। मान्छे पनि बोलायो हुन्छ, रामदेव बाबालाई बोलायो हुन्छ, बालकृष्ण आचार्यलाई बोलायो हुन्छ, माधव नेपाल जिउँदो छ।
तर तपाईँ अभियोग बोकेर हिँडिरहनु भएको छ, तपाईँमाथि त्यो आरोप लाग्यो, हेर्नुहोस्, तपाईँमाथि मुद्दा दायर गर्यो तत्कालीन ओली सरकारले।
ओली सरकारको त कामै त्यही हो। ओलीलाई चाहेको भए मलाई छातीमा गोली हानेर मारिदिन्थे। यस्तो प्रवृत्ति भएका मान्छे हुनु भने उनको चर्चा धेरै नगरौँ। धेरै चर्चा गर्यो भने पनि त्यो आफैलाई चाहिँ त्यो के भन्छ दिमाग खराब भएर आउँछ, त्यो नगरौँ। त्यसो हुनाले कहिले पनि कुकर्म नगर्नु भनिन्छ, कहिले पनि अरूको चाहिँ त्यो बदलाको भावनाले नचल्नु भनिन्छ। यही हो राजनीतिमा त्यस्तो गर्ने मान्छेलाई सबैले असल भन्दछन्, नगर्ने मान्छेलाई नराम्रो भन्दछन्। म धेरै शब्दको पनि अपशब्दको पनि प्रयोग गर्न चाहन्न। वास्तवमा केपी ओलीकै कारणले नेपालको राजनीति गलत दिशामा गएको हो। केपी ओलीकै कारणले गर्दाखेरि नेपालको राजनीति राम्रो दिशामा गतिका साथ जान नसकेको हो। निकै राम्रो अवसर जनताले पाएका थिए, झन्डै बहुमत 2/3 बहुमत दिएका पनि थिए। त्यसको दुरुपयोग गर्ने बाहेक अरू केही पनि भएन। केपी ओलीजीमा पूर्ण रूपमा आफ्नो हातमा टोटल पावर लिने र निरङ्कुश शासन सञ्चालन गर्ने अधिनायकवादी प्रवृत्ति विद्यमान छ। त्यही देखिएको छ उहाँको पार्टीमा पनि।
फेरि झापा 5मा पनि फेरि उम्मेद्वार बन्नुभएको छ, अब भावी प्रधानमन्त्रीको रूपमा उहाँलाई नै नेकपा एमाले अगाडि सारेको स्थिति छ। फेरि हेर्नुहोस्,
अब जनताले फैसला गर्नेछन्, म त्यो सम्भव देख्दिनँ।
केपी ओली चाहिँ निर्वाचन जितेर आउनुहुन्छ भन्ने सम्भव देख्नुहुन्न तपाईँ आज झापा 5बाट?
अब त्यो निर्वाचनले के गर्छ म भन्न सक्दिनँ, तर यति कुरा के हो भने केपी ओलीको पार्टीले बहुमत ल्याउने कुनै कल्पना नगरेको हुन्छ।
अब एउटा कुरा के बताइदिनुहोस् भने यतिखेर नेपालमा भाद्र 23 र 24 को जेन्जी विद्रोह भयो, धेरै तहस नहस भयो, 76 जनाको निहत्था हत्या भयो। आजको दिनमा चाहिँ नेपालको अर्थतन्त्र त्यस्तै जोखिम अवस्थामा छ, चलायमान हुन सकेको छैन, वैदेशिक रोजगारीको अवस्था त्यस्तै छ, शिक्षा स्वास्थ्य होइन रोजगारका कुराहरू झन्झन पछि परेको एउटा स्थिति छ। यो मिश्रित मत परिणाम आउने सम्भावनालाई चाहिँ धेरैले आकलन गरिरहेको अवस्थामा फेरि संसदमा आइसकेपछि रमितै हेर्ने हो नेपाली जनताले, कसरी सुशासन हुन्छ, कसरी स्थिर सरकार बन्छ, एउटा चिन्ता छ माधव कुमार नेपालज्यू।
हेर्नु, समस्या दुईटा छ, मान्छे एउटा मात्रै समस्या हेर्छन्। एउटा भनेको भ्रष्ट प्रवृत्ति, बहुमत पाएर मात्र हुँदो रहेनछ, र एउटा पार्टीको एकल शासन मात्रैले पनि हुँदो रहेनछ। त्यो प्रवृत्ति नै भ्रष्ट छ नम्बर 1, प्रवृत्ति नै अधिनायकवादी छ नम्बर 2, प्रवृत्ति नै स्वार्थी छ भने नम्बर 3। त्यस्ताहरूले बहुमत ल्याए पनि, 2/3 बहुमत ल्याए पनि देश अधोगतितर्फ जान्छ, जनताको बेहाली हुन्छ, समाजमा कुनै सिस्टम बस्दैन। किनभने त्यो व्यक्तिले आफ्नो अधिनायकवाद लाद्छ, निरङ्कुशता लाद्छ, जसरी हिटलरले लादेको थियो। त्यसो हुनाले पहिलो कुरा यो प्रवृत्तिबाट मुक्ति प्राप्त हुन सकेको छ कि छैन। दोस्रो कुरो इमान्दारिता छ कि छैन, इमान्दारिता छ कि छैन, निष्ठा छ कि छैन, समर्पण छ कि छैन, र देश विकास गर्ने योजना छ कि छैन। देश विकास गर्ने एउटा सामग्रिक योजना छ भने देशका विभिन्न पक्षहरू, कृषि क्षेत्रको विकास गर्ने सामग्रिक योजना के छ, उद्योग धन्दा कल कारखानाको विकास गर्ने योजना के छ, लगानीलाई प्रवर्धन गर्ने योजना के छ, रोजगारीलाई अगाडि बढाउने योजना के छ, सिप विकास गर्ने योजना के छ, जलविद्युतको विकास गर्ने योजना के छ, पर्यटकहरूलाई भित्र्याउने योजना के छ, र नेपालमा रहेका विभिन्न सम्पदाहरू, कृषि सम्पदा, जल सम्पदा, जडीबुटी सम्पदा, वन सम्पदा, सांस्कृतिक सम्पदा, यी सबै सम्पदाहरूको समुचित उपयोग गर्ने योजना के छ? यी सबै चिजहरूको आधारमा त्यही काममा अगाडि बढ्ने हुटहुटी भएका व्यक्तिले देश घरमा केही गरेर देखाउँ, जनताको जीवन स्तरलाई माथि उठाउँ, गरिबी, अभाव र बेरोजगारीलाई अन्त्य गरौँ, अन्याय अत्याचार थिचोमिचोलाई समाप्त पारौँ, महिलामाथिको विभेदलाई अन्त्य गरौँ, छुवाछुतलाई समाप्त पारौँ, ठुलो र सानो जात भन्ने यस्तो किसिमको यो चलनलाई अन्त्य गरौँ, सबै मानव जाति समान हुन् भन्ने भावनाका साथ हाम्रो बालबालिकाको सुन्दर भविष्यको सपनालाई साकार पार्ने सोचका साथ शिक्षा नीतिमा तदनुरूप परिवर्तन गर्ने काम गर्दै अनि स्वास्थ्यमा पनि त्यही अनुसारको परिवर्तन गर्दै आधुनिक विज्ञान र प्रविधिका ज्ञान र सिपहरू सिकाएर मानिसहरूलाई विश्वका सामुमा गौरवका साथ प्रस्तुत गर्न सक्ने सोच र चिन्तन छ कि छैन भन्ने कुरा नै मुख्य कुरा हो।
पूर्व प्रधानमन्त्रीज्यू, एउटा चाहिँ जनताको प्रश्न के छ भने अब यो राजनीतिमा थकान भन्ने हुँदैन, विश्राम भन्ने हुँदैन, तपाईँले चाहिँ विश्राम लिनुहोस् होइन, अब नेतृत्वमा भन्दा पनि चाहिँ गार्जियनसिपको भूमिका खेलिदिनुहोस्, नेपाली राजनीतिमा तपाईँको योगदान होइन सराहनीय छ, अब चाहिँ हामीलाई गाइड गर्नुहोस् भन्ने एउटा पुस्ताको माग थियो, तर तपाईँहरूले मान्नु भएन, फेरि मैदानमै होमिनु भयो।
अब हामीलाई जेनजीले नै सिकाएका हुन्, प्रधानमन्त्रीमा पाएकै मान्छे खोजेका हुन्, जेनजीहरूले नै सिकाएको हो। मन्त्रीमा पनि पाएकै मान्छे खोजे। मैले त सोचेको थिएँ जम्मै 20 वर्ष 25 वर्षकै मान्छे बन्लान् कि भन्ने लागेको थियो, भएन। त्यसो हुनाले त्यही सन्देश हामीलाई पनि दिएको पनि हो। जहाँसम्म कुरा के हो भने म पनि के चाहन्छु भने एउटा व्यक्ति दुई पटकभन्दा बढी प्रधानमन्त्री नबनोस् र एउटा व्यक्तिलाई कति पटक कुनै पनि कामको जिम्मेवारी दिने, मन्त्री पनि कति पटक बन्ने, त्यो पनि एकदम परिचय गर्ने काम गरियोस्। राजनीतिक दलहरूले पनि आफ्नो पार्टीभित्र टिकट कति पटक दिने भन्ने कुरा पनि सोच्ने कामहरू पनि गरोस् र त्यसको आधारमा पनि र टिकट दिने कुरा नै मुख्य कुरा होइन, जित्ने कुरा मात्रै पनि होइन, कार्य सम्पादन गर्ने कुरा पनि मात्र होइन, अवसर पनि प्रदान गर्ने कुरा। तर प्रतिस्पर्धाको राजनीतिमा प्रतिस्पर्धा गर्ने आँट छैन भने खालि अरूले हामीलाई मौका देला र पर्खेर बस्ने होइन, आफ्नो योग्यता क्षमता बढाउने पनि हो, आफ्नो खुबीहरू बढाउने पनि हो, जनताको सेवा गर्ने भावनाको आधारमा लोकप्रिय बन्ने पनि हो। त्यसो हुनाले प्रतिस्पर्धाको सोचबाट पनि उत्प्रेरित हुँदै अगाडि बढ्नुपर्छ।
एउटा कुरा अब बताइदिनुहोस्, यो जनताले धेरै पटक प्रश्न पनि गरिसकेका छन्, यहाँले पनि ठाउँ ठाउँमा भन्नुभएको छ, भाद्र 23 र 24 को अवस्था, यो घटना चाहिँ कसका कारणले निम्तियो, यत्रो ठुलो जनधनको क्षति तहस नहस कसरी भयो, कसले गर्यो होइन, अब चाहिँ यो नेपालको इतिहासमै नभएको यो घटना छोटो अवधिमा चाहिँ सबैका घर, तपाईँलाई पनि पीडा छ, तपाईँको समेत घर जलेको एउटा परिस्थिति छ होइन, यो कसले निम्ति आयो यो घटना पूर्व प्रधानमन्त्रीज्यू?
अब यो प्रश्न त गम्भीर छ, किनभने यसभित्रका कुराहरू के हुन् कसो हुन् अहिले खोज्नै पनि पर्छ। तर जसरी घटनाक्रम अगाडि बढेको थियो सरकारको कार्य सम्पादनहरूमा त्यसलाई ठिक ढङ्गले ट्याकल गरेको भए पहिलो दिन भदौ 23 गतेको दिनका तीनटा मागहरूलाई सम्बोधन गर्न सरकारले लचकता देखाएको भए, वार्ता र संवादमा बोलाएको भए सम्भवतः यस्तो घटना घट्ने थिएन। त्यसो हुनाले सरकारले त्यो सोच बनाउन सक्दाखेरि केपी ओलीको घमण्डको कारणले गर्दाखेरि, केपी ओलीको अदूरदर्शिताको कारणले गर्दाखेरि यो सबै बन्यो। अब जहाँसम्म दोस्रो दिनको कुरा छ, त्यो त एकदम सुनियोजित योजना, सुनियोजित काम, विध्वंस मचाउने, सिंहदरबार जलाउने, सर्वोच्च अदालत जलाउने, त्यसपछि संसद भवन जलाउने, अनि राष्ट्रपति भवनमा आक्रमण गर्ने जलाउने, त्यति मात्रै होइन, नेताहरूका घरहरू, कार्यकर्ताका घरहरू, जनताका घरहरू, पार्टीका कार्यालयहरू, प्रहरी चौकीहरू, हतियारहरू, जेलहरू यी तोड्ने, यी सबै कुनै हामी पनि आन्दोलन गर्दै आएका मान्छे हौँ 46 सालदेखि। तर यस्तो हामीले कहिले पनि कुकर्म गरेका थिएनौँ। सामान चोरेर लिएर जाने, चोरी गर्ने, लुट मचाउने, घर जलाउने, अनि घरमा रहेका छन् सदस्य कार्यकर्ता नेताका श्रीमतीमाथि आक्रमण गर्ने, हुँदा हुँदा धरना खनालको श्रीमतीजीको अवस्था हेर्नुहोस्, त्यसै गरी शेरबहादुरजीको श्रीमतीको अवस्था हेर्नुहोस्, यस्तो कुकर्महरू गर्ने यिनीहरूलाई यो सरकारले केही गरेको छैन भनेपछि सरकारकै मान्छेहरू त्यसमा सहभागी त होइनन् योजनामा भन्ने शङ्का खडा भएको छ।
हो।
हेर्नुहोस्, किनभने फोटो छ, भिडियो छ, सीसीटिभीमा छ, अनुहार छ, तिनीहरूलाई बाँकी राख्ने हो, राख्नु हुँदैन। त्यसो हुनाले त्यस्ताहरू दोस्रो दिनमा त त्यो आपराधिक ढङ्गले त्यो अगाडि बढेको छ, त्यसलाई कुनै हातमा छुट दिन सकिँदैन।
जाँदा जाँदै।
जहाँसम्म शान्तिपूर्ण ढङ्गले न्यायपूर्ण आवाज उठाउने कुरामा हाम्रो पूर्ण साथ र सहयोग रहन्छ। हामी पनि आन्दोलन गर्दै आएका आन्दोलनकारी नैहरू हौँ र कुनै पनि आन्दोलनकारीहरूका जायज मागहरूलाई सम्बोधन गर्नुपर्छ। देशमा लोकतन्त्र छ भने जनताले आवाज उठाउने अधिकार प्राप्त गरेका हुन्छन्, त्यसलाई सुन्नुपर्छ, संवाद गर्नुपर्छ, समाधान गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
अन्तमा एउटा कुरा, रौतहटका जनतालाई के भन्नुहुन्छ पूर्व प्रधानमन्त्रीज्यू? क्षेत्र नम्बर 1बाट चाहिँ तपाईँ उभिनु भएको छ, त्यहाँका जनताले तपाईँले पटक पटक माया पनि गरेका छन्, के छ सन्देश?
हेर्नुहोस्, रौतहट जिल्ला एउटा गौरव गर्ने लायक जिल्ला हो। नेपालको किसान आन्दोलनको कर्मभूमि हो यो। तुलसीलाल अमात्यले किसान सङ्घको हेडक्वार्टर यही रौतहट जिल्लामा राख्नु भएको थियो 2008 सालमा। त्यस्तो जिल्लामा मेरो जन्म भएको हो र मैले यहीँ मेरो पढाइ पनि भएको हो, मैले जागिर पनि यहीँ गरेको पनि हो र मेरो बुवा, मेरा पुरा परिवारजनहरू सबै यही रौतहट जिल्लाको धरतीमा नै अगाडि बढ्नु भएको पनि हो। यस अर्थमा मलाई गौरव बोध हुन्छ। जब रौतहटको शान बढेको देख्दछु म, रौतहटको मान बढेको देख्दछु म गौरवान्वित हुन्छु। मलाई गौरव लाग्छ कि म रौतहट जिल्लावासी हुँ। र रौतहट जिल्लाका जनताको हित गर्नु, सेवा गर्नु, रौतहटको विकासको काममा लाग्नु, रौतहटको भौतिक पूर्वाधारको विकास होस्, शैक्षिक पूर्वाधारको विकास होस्, चाहे युवाहरूको सिप विकासको निम्ति गरिने प्रयत्नका कुराहरू हुन्, चाहे किसानको हित र कल्याणका कुराहरू हुन्, यी सबै कुराहरूको निम्ति लाग्ने कुरालाई मैले आफ्नो कर्तव्य ठान्दछु। रौतहट जिल्लाको निम्ति पनि मैले गरेका कामहरूको फेरिस्त तपाईँलाई चाहिन्छ भने म फेरिस्त पेस गर्न तयार छु। एक एक यहाँका कामहरू कसले गरे त्यो पनि तुलना गरौँ, हेरौँ, कोही छन् त्यस्ता तुलनात्मक र तुलना पनि गर्न सकिने मान्छे कोही छन् भने बताउनुहोस्। मैले यो जिल्लाको निम्ति आफू सक्दो गरेको छु, अझै धेरै गर्नुपर्छ। चाहना धेरै हुन्छन्, ती चाहनालाई पुरा गर्नका लागि निरन्तर लागिरहनु पर्ने आवश्यकता छ। त्यसैले मूल कुरा के हो भने इमान्दारिता, मूल कुरा हो जनताको सेवा, मूल कुरा हो जनतालाई लुट्ने ठग्ने होइन, सेवा गर्ने र गाउँको विकास गर्ने, जनताको जीवन स्तरलाई माथि उठाउने, युवालाई रोजगारी प्रदान गर्ने, महिलालाई इज्जत दिने, सबै जातिको बिचमा सद्भाव पैदा गर्ने।
हस्, पूर्व प्रधानमन्त्रीज्यू, समय संवादका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार माधव कुमार नेपालज्यू।
हजुर नमस्कार, नमस्कार, धेरै धन्यवाद तपाईँहरूलाई।
उहाँ हुनुहुन्थ्यो पूर्व प्रधानमन्त्री, नेपाली कम्युनिस्ट पार्टीका नेता माधव कुमार नेपाल।
यो हो नेपाली रेडियो नेटवर्क।